पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको यो श्रृङ्खला अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। सँगसँगै अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता ख्वपसको श्रृङ्खलाहरू हामी प्रसारण गरिरहेका छौँ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारेको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नु। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वपस KSWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै आफ्नो प्रतिक्रिया पनि कमेन्ट्स मार्फत दिन सक्नुहुनेछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र हरेक हप्ता हामी विभिन्न सामग्री लिएर उपस्थित भइरहेका छौँ। र आजको श्रृङ्खलामा अलि फरक विषयवस्तुसँग हामी जोड्दैछौँ र हरेक आर्थिक वर्षमा भएका गतिविधिलाई हामीले यो कार्यक्रम मार्फत पनि केही न केही समीक्षा गरिरहेका विगतका श्रृङ्खलाहरूसँग पनि हामी जानकार नै छौँ। र अहिले यो 2000 आर्थिक वर्ष 82-83 को पहिलो अर्धवार्षिक झन्डै अर्धवार्षिकको समयमा आइपुग्दाखेरि, यो पुसको अन्तिमतिर आइपुग्दाखेरि यो आर्थिक वर्षको अर्धवार्षिक रूपमा अर्थात् 2082 श्रावणदेखि हालसम्म भएका विभिन्न गतिविधिका विषयमा हामी वडागत समीक्षा गर्ने अभ्यास गर्दैछौँ। र आजको कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 सँग सम्बन्धित भएर श्रावण महिनादेखि हालसम्म भएका विभिन्न गतिविधि र सँगसँगै भक्तपुर नगरपालिकाले वडागत रूपमा राखेका विभिन्न उद्देश्य अनुरूप गरेका गतिविधिले कतिको उपलब्धि दिए दिएनन् भन्ने विषयमा पनि कुराकानी गर्दैछौँ र सँगसँगै युवा विद्यार्थी लक्षित कार्यक्रमका विषयमा पनि आज हामी कुरा गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष र उहाँ भक्तपुर नगरपालिका खेलकुद युवा तथा खेलकुद समितिका संयोजक पनि हुनुहुन्छ। त्यो हिसाबले पनि उहाँसँगको कुराकानी हामी युवा र खेलकुदसँग पनि जोड्ने अभ्यास गर्छौँ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
भक्तपुर नगरपालिका नेपालकै एउटा उदाहरणीय नगरपालिकाको रूपमा हामीले व्याख्या गरिरहेका छौँ र यसको एउटा महत्त्वपूर्ण पाटो सम्भवतः हामीले गरेका गतिविधिहरूको समीक्षा हामी हरेक पटक जनताहरू सँगसँगै र अग्रजहरूसँगै कुराकानी गरेर जोड्दै पनि छौँ। सम्भवतः भक्तपुर नगरपालिका वडा नम्बर 1 मा पनि यो अभ्यास भइरहेको छ र त्यसैले पनि यो कार्यक्रम मार्फत पनि यो समीक्षालाई अलिकति जोडौँ भन्ने आजको उद्देश्य हो। त्यसैले पनि मैले श्रावणदेखि 2082 साल श्रावणदेखि हालसम्म भएका गतिविधिलाई अलिकति संक्षेपमा सुरुमा जोडिदिनुहोस् न।
सर्वप्रथम त ख्वपसलाई वडा नम्बर 1 वडा कार्यालयबाट गर्दै आएका हरेक गतिविधिहरूबारे जुन जानकारी दिने उद्देश्य राखेर हामीलाई बोलाउनु भयो, सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि भक्तपुर नगरपालिकालाई जुन भक्तपुर नगरपालिकाभित्र रहेका नगरवासीहरूले सफा स्वच्छ सांस्कृतिक नगर बनाउने र वडा वडामा रहेको सम्पदाहरूमा आन्तरिक तथा बाह्य पर्यटकको गन्तव्यको स्थलको रूपमा विकास गर्ने, यहाँका जनता र वडावासीहरूको इच्छालाई हामी पुरा गर्ने र वडाको सम्पदाहरू पुनर्निर्माण गर्न, बाटोघाटो नपुगेको ठाउँमा बाटो पुर्याउने, शिक्षा, स्वास्थ्य, सरसफाइ, वृक्षारोपण लगायत विविध पक्षमा काम गर्दै आएका छौँ भने वडाभित्र भएका विभिन्न उद्योग व्यवसाय र बहालमा बस्नेहरूको रेकर्ड राखी जुन व्यवसायीहरूलाई करको दायरामा ल्याउने उत्साहित गरी कर उठाउने कार्य गर्दै उत्साहित गर्दैछौँ भने जुन 81-82 अथवा 82-83 को जुन आर्थिक वर्षमा हामीले वडा कार्यालयले विभिन्न गतिविधिहरू गर्दै आएका छौँ भने दर्ता चलानी मात्र 4336 भइसकेको छ भने विभिन्न सिफारिसहरू 2510वटा हामीले यसरी दिइसकेको अवस्था छ भने कर उठाउने क्रममा 3 करोडभन्दा बढी 3,80,95,129 रुपियाँ 28 पैसा हामीले कर उठाइसकेका छौँ। यसरी सम्पूर्ण जुन वडाभित्र रहेका विभिन्न जिल्लाबाट आएर व्यवसाय गर्नेहरूले पनि नगरपालिकाको नियमभित्र अथवा करको दायराभित्र ल्याउने हामी प्रयास गर्दैछौँ।
पक्कै पनि भक्तपुर नगरपालिका सँगसँगै वडा मार्फत भएका गतिविधिका बारेमा जानकारी लिनु र दिनु यो पनि एउटा आम रूपमा जनताहरूको कर्तव्य सँगसँगै अधिकारको कुरा पनि हो, सूचनाको हकको कुरा पनि हामी जोडिरहेका छौँ। र अब भक्तपुर नगरपालिका वडा नम्बर 1ले यो वर्ष, यो आर्थिक वर्ष जुन किसिमको सुरुवात गर्यो, जुन उद्देश्य अनुरूप सुरुवात गर्यो, हाम्रा गतिविधिले कतिको त्यसमा उपलब्धि हासिल गर्न सके भन्ने कुरामा चाहिँ के छ मत यसमा तपाईँको?
अब यसमा मुख्यतया हामी नेपाल मजदुर किसान पार्टीबाट जुन उम्मेदवार दिँदाखेरि अथवा जनता सामुन्ने जाँदाखेरि, मत माग्न जाँदाखेरि विशेष गरी हामी घोषणापत्रमा लिएर गएका थियौँ। त्यो घोषणापत्र अनुसार हामीले काम गर्दैछौँ भने भक्तपुर नगरपालिकाले निर्माण गरेको नीति तथा कार्यक्रम अन्तर्गत बसेर जुन मार्गनिर्देशनको रूपमा हामीले त्यो काम गर्दैछौँ भने वडावासीहरूको चाहना, सुझाव र आवश्यकतालाई प्राथमिकता राखेर यसरी वडा कार्यालय सञ्चालन गर्दै आएका छौँ। राजनीतिमा लाग्ने र सामाजिक क्षेत्रमा संस्थामा लाग्ने दुवैको निम्ति हामीले नगर र वडाका जनताको सेवा नै महत्त्वपूर्ण उद्देश्य हो भन्ने भावनासहित काम गर्ने र गराउने प्रयास हामीले गर्दै आएका छौँ।
पक्कै पनि एउटा योसँगै जोड्दै गर्दाखेरि हामीले धेरै सुनिरहेको शब्द सामाजिक कार्यकर्ता या सामाजिक व्यक्तित्व हुने कि राजनैतिक कार्यकर्ताको रूपमा अगाडि बढ्ने भन्ने अभ्यास पनि अलिक फरक खालको अभ्यास भक्तपुर नगर क्षेत्रभित्र हामी पाउन सक्छौँ। र भक्तपुर नगरपालिका वडा नम्बर 1 ले गरिरहेका गतिविधि सम्भवतः समग्र रूपमा समाज निर्माण र देशको अग्रगामी विकासका लागि पनि यस्ता गतिविधिहरू हुनुपर्छ भन्ने हाम्रो आह्वान हो। अब जुन किसिमको घोषणापत्रको कुरा जोड्नुभयो, त्यो 5 वर्षको लागि तपाईँहरूले 79 सालको स्थानीय निर्वाचनमा जुन घोषणापत्र दिनुभयो, त्यो घोषणापत्र अनुसार गर्नु त एउटा मार्गनिर्देशन भइहाल्यो, तर समय 5 वर्ष अगाडि या 79 साल जस्तो अहिले समय छैन, अलिक फरक परिवेशमा समय अगाडि बढिरहेको छ र हामीले आकलन गरे भन्दा समय अलिक फरक गयो कि भन्ने एउटा समाजको मूल्याङ्कन भयो। त्यसैले अहिलेको आवश्यकता त्यो घोषणापत्रभन्दा फरक केही देखियो कि र त्यसमा चाहिँ हामीले वडा कार्यालयले त्यसमा विकास निर्माण सँगसँगै जनचेतनालाई चाहिँ कसरी अगाडि बढाउन खोज्यौँ भन्ने कुरा पनि एउटा प्रश्न रह्यो।
पक्कै पनि वडावासीहरूको आवश्यकता, चाहना धेरै छ र त्यो अनुसार क्षमता जुन वडावासीहरूमा रहेको क्षमता र वडामा गर्ने विभिन्न विकास निर्माणका काम र त्यो मात्र नभइकन सामाजिक क्षेत्र र जुन स्थानीयहरूको बीचमा पनि हामीले समन्वय गर्न सकेन भनेदेखि नगरपालिकाले गर्ने जुन उद्देश्य छ विकास निर्माण लगायत हरेक गतिविधिहरू त्यो पुरा हुन नसक्ने भएकोले सामाजिक क्षेत्रमा लागेका हाम्रा अग्रजहरू हुनुहुन्छ र स्थानीय जुन विकास निर्माण गर्ने ठाउँका जुन स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूलाई नै अगाडि राखेर हामीले काम गर्न सकेको खण्डमा जुन व्यक्तित्व आफ्नो व्यक्तित्वका साथसाथै आफू अपनत्व विकास गर्नको लागि सजिलो हुन्छ र यो भावना र उद्देश्य अनुसार अथवा नीति तथा कार्यक्रम अनुसार अगाडि बढ्नलाई सजिलो हुन्छ भन्ने मान्यता बोकेर यसरी हामीले काम गर्दै आएका छौँ। जस्तै उदाहरणको लागि भन्नुपर्दाखेरि वडा नम्बर 1 मा तल सल्लाघारीदेखि जुन खुरी फाँटदेखि सल्लाघारीसम्म हामीले दुवैतिर वाल लगाइसकेका छौँ र त्योभन्दा माथि सल्लाघारीदेखि भैलयुसम्म हामीले वाल लगाएका छैनौँ र त्यो क्षेत्रमा प्रत्येक वर्ष जुन खोलाको बाढीले गर्दाखेरि किसानले लगाएको खेतबारीहरू नाश हुने, नोक्सान हुने र धानबाली नै जुन माटोले पुर्दिने जस्ता अनेक समस्याहरू आएको कारणले गर्दाखेरि नगरपालिकाले गत वर्ष बजेट छुट्याइदिँदाखेरि हामीले त्यो खोलाको माटो निकालेर माथि राख्दाखेरि जुन समस्या आइराखेको छ त्यो समस्या समाधान भएको छ। यदि त्यो समस्या समाधान गर्नको लागि स्थानीयहरूले नै सहयोग नगरेको भए पक्कै पनि त्यो समस्या समाधान हुने थिएन। त्यो हिसाबमा स्थानीयहरूलाई नै हामीले उहाँहरूको साथ र सहयोगमा हामीले वडा कार्यालय विकास निर्माण गर्दै अगाडि बढेका छौँ। र साथसाथै अहिले हाम्रो वडामा 4वटा ठुल्ठुला पोखरीहरू छन्। ती ठुल्ठुला पोखरीहरूलाई स्तर उन्नति गर्दै लैजाँदाखेरि स्थानीयहरूको नै सहभागिता रह्यो र अहिले पुनर्निर्माण सम्पन्न भइसकेपछि स्थानीयहरूको जुन साथ र सहयोगमा नै अहिले पोखरीमा जुन प्रकारले अनियमित हुने कुराहरू छन् ती अनियमित कुराहरूलाई रोक्ने काम स्थानीयहरूले गर्दै आएको छ भन्ने कुरा हामीले बुझेका छौँ र गर्दै आएको पनि छ। जस्तै हिजो मात्र एउटा उदाहरण म यहाँ राख्न चाहन्छु। र हिजो भाजु पोखरीमा हामीले जलेश्वर मन्दिर अगाडि एउटा त्यो फोहोराको जेग्रा भएको एउटा त्यो पाइपहरू राखेका थियौँ र दिउँसै त्यो चोरेर लानको लागि बोकेर लगिसकेको र स्थानीयहरूले सबै मिलेर त्यो चोरलाई पक्रेर त्यो सामान फिर्ता लिएको अवस्था छ। यसरी स्थानीयहरूकोले सहयोग यदि भएको खण्डमा हरेक कामहरू सम्भव नभएका कामहरू पनि सम्भव हुने हामीले देखेका छौँ। त्यो हिसाबमा हाम्रो यो सामाजिक क्षेत्र र जुन आवश्यकता अनुसार जुन वडावासीहरूसँग सुझाव सङ्कलन गरेर हामीले यसरी काम गर्दै अगाडि बढेका छौँ।
अलिकति अब यो आर्थिक वर्षको लगभग आधी उदिमा अर्धवार्षिककै समयमा छौँ। श्रावणदेखि हालसम्म हामीले गरेका वडागत तहमा गरेका प्रमुख गतिविधि एकछिन सरसर्ती हामीले गरेको काम एकछिन मलाई बताइदिनुहोस् न।
पक्कै पनि वडा स्तरीय योजना र नगर स्तरीय योजनाहरू छन्। नगर स्तरीय योजनाको रूपमा हामीले नपली सिर्जना नगरमा एउटा ईशानेश्वर मन्दिर लगभग लगभग अन्तिम चरणमा पुगेको छ, त्यो सम्पन्न हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ भने जुन इटापाकेमा जुन विभिन्न ठाउँमा बाटो स्तर उन्नति गर्ने काम त्यो पनि सम्पन्न हुने क्रममा छ भने टपाके क्षेत्रमा 20 फिटको बाटो र अनि 1-1 मिटर दायाँ बायाँ फुटपाथ निर्माण गरेर त्यो ठाउँमा पिच गर्ने ठुलो योजनाको रूपमा त्यो रहेको छ। र साथसाथै 2051 सालदेखि नै जुन नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरूले 51 सालदेखि नै बहुउद्देश्य भवन बस पार्कमा बनाउने जुन उद्देश्य राखेर जग्गा छुट्याइएको थियो, त्यो जग्गा छुट्याइएको ठाउँमा यस वर्ष बहुउद्देश्य भवन निर्माणको लागि बजेट छुट्याइदिएको छ। त्यो अनुसार ठेक्कामा गइसकेको छ र ठेक्का पनि खोलिसकेको छ। आशय पत्र आइसकेपछि त्यो कामलाई पनि अगाडि बढाउने हामीले उद्देश्य राखेका छौँ। पक्कै पनि यो जुन विभिन्न हाम्रो वडामा विभिन्न स्वास्थ्य सेवाहरू, क्यान्सर, मानवअङ्ग, भक्तपुर हस्पिटल, विद्युत प्राधिकरण, टेलिकम लगायत विभिन्न सरकारी सङ्घ संस्थाहरू पनि छन्। ती सहकारी संस्थामा आउनेहरूको लागि पनि बहुउद्देश्य भवन बनाइसकेपछि त्यो सहजीकरण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र मुख्यतया समस्याको रूपमा रहेको जुन हनुमन्ते छ, हनुमन्तेको दायाँ बायाँ करिडोर निर्माण नै हो। त्यो करिडोर निर्माणको लागि नेपाल सरकारलाई नगरपालिकाले घचघचाइराखेको छ। त्यो पुरा भइसकेको खण्डमा जुन कृषकहरूमा आउने समस्या छ त्यो समस्या समाधान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
पक्कै पनि एउटा सानो मैले जिज्ञासा राख्न चाहेँ यो स्थलगत रूपमा, जस्तै अहिले यो भक्तपुर नगरपालिका वडा नम्बर 1 वडा कार्यालयसँगैको बस पार्क पनि छ र बस पार्कभन्दा बस पार्क छिर्ने बाटो भनेको बजारकै बाटो र त्यो बिचमा इनाग गणेश पनि छ। इनाग गणेशदेखि बस पार्क छिर्नेसम्मको बाटो अलिकति मैले त्यति सहज पाइनँ, अझ त्यो मोडमै पनि बाटो अलिकति बिग्रेको जस्तो देखियो। र त्यहाँ दुईवटा कुरा, एउटा अब गाडी आफै त त्यहाँ त अलिकति जाम जस्तो पनि भइराख्ने स्थिति त प्राय बनि नै राख्छ त्यो बाटो आउँदा जाँदाखेरि, र त्यसमा अब बाटो फराकिलो त छँदै छैन, त्यो त स्वाभाविक भयो, तर त्यहाँ बाटो पनि त्यति सहज भएन जस्तो लाग्छ। यसमा हामीले पहल नभएको हो कि अब गर्ने के छ यसमा?
अब यसमा हामीले वडा कार्यालय सकेको हामीले छलफललाई अगाडि बढाएका छौँ। इनगमा पनि रुट नम्बर 9 को जुन क्यू राख्ने ठाउँ छ र त्यहाँबाट आइसकेपछि यता जुन चोकमा आइसकेपछि अथवा नयाँ बस पार्कबाट बाहिर निस्कने क्युमा राख्नको लागि ग्यारेजमा राखिएका गाडी पनि बाहिर निस्किने, त्यो ठाउँमा फेरि रुट नम्बर 9 को अर्को बस पनि क्युमा राख्ने र साथसाथै उता कमल विनायकबाट यता ग्यारेजमा आउने जुन भक्तपुर हस्पिटलबाट दक्षिणतिर आउने त्यो तिन चारवटा ठाउँ त्यो समस्याहरू छन्, त्यो विभिन्न कारणहरू छन्।
हो हो हो
त्यसमा हामीले ट्राफिक प्रहरीसँग पनि छलफल गऱ्यौँ, त्यो रुटलाई चाहिँ वान वे गर्नु पर्यो भनेर हामीले धेरै पटक छलफल गऱ्यौँ, तर त्यसमा विविध समस्याहरू छन्, प्राविधिक समस्याहरू छन् र त्यो पक्कै पनि धेरै त्यो प्रयोग भएको कारणले गर्दाखेरि त्यो स्ल्याबहरू भाँसिएर र साथसाथै त्यहाँ स्थानीयहरूले नगरपालिकासँग स्वीकृति नलिकन बेलुका बेलुका राति राति त्यो निकालेर पाइपको अथवा खानेपानीको पाइप जोड्ने कामले गर्दाखेरि त्यो समस्या भएको छ।
र नगरपालिका मर्मत शाखामा हामीले चिठी लेखेर त्यो बनाउने प्रक्रियामा छ।
आशा गरौँ यो समस्या चाँडै समाधान हुनेछ भन्ने कुरा। अर्को एउटा तपाईँले सुरुमा पनि भन्नुभयो, सफा स्वच्छ सांस्कृतिक नगरको परिकल्पना छ हामीसँग र भक्तपुर नगरपालिकाले र भक्तपुरका जनताहरूले चाहेको पनि यो हो। र तर यसमा अलिकति मैले नगरपालिकाको अभ्यास चाहिँ पुग्दो मात्रामा छ, तर जनताहरू स्थानीय रूपमा जे जति जनताहरू छन् उहाँहरूको सचेतना अलिक पुगेन कि भन्ने पनि एक खालको गुनासो छ। भनेको नगरपालिकाले सफा गरेसम्म मात्र सफा हुने हो कि या नगरवासी आफैले सफा गर्न सकिने वातावरण बन्छ, यो चेतना नपुगेको हो कि या नगरपालिकासँग आश्रित भएको हो?
अब यसमा विशेष गरी चेतना पनि नपुगेको हामीले महसुस गरेका छौँ र साथसाथै नगरपालिकाले कुहिने र नकुहिने जुन छुट्याएर ल्याउनको लागि फोहोर उठाउन आउने गाडीमा प्रत्येक दिन जस्तै त्यो सूचना प्रवाह गरिराखेको छ र साथसाथै वडा कार्यालयले पनि वडा कार्यालयमा बोलाएर कुहिने र नकुहिने बाल्टिन हामीले वितरण गरेका छौँ। तैपनि अब केही केही मान्छेले यसरी झ्यालबाट फाल्ने र
बाटोमै फालिदिने छन्, हो,
साँझ पख भएपछि बाटोमा ल्याएर फालिदिने अथवा हाम्रो सफाई मजदुरहरूले सफा गरिसकेपछि फेरि फाल्न ल्याउने यस्तो प्रक्रिया बाँकी नै छ र यो चेतनाको स्तर नपुगे कसरी भन्ने सबै हाम्रो भक्तपुर अब साक्षरता मुक्त नगरमा भइसकेको भन्ने कुरा पनि आएको छ।
साक्षर भइसकेको छ होइन।
त्यो हिसाबमा हामी नगरपालिकाले वडावासीहरूसँग हामी समन्वय गरेर छलफल गरेर उहाँहरूलाई बोलाएर हामी छलफल गर्छौँ र गर्नेछौँ र पहिला पनि गर्दै आएको छ, पछि पनि हामी गर्दै जानेछौँ।
चाहिँ यसमा छलफलबाटै अझ यसमा समन्वयको आवश्यकता चाहिँ देखियो भन्ने कुरा भयो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 1 ले यो श्रावण महिनादेखि हालसम्म गरेका विभिन्न गतिविधिका विषयमा समीक्षा गर्दैछौँ। विशेषतः विकास निर्माण सँगसँगै जनताको सचेतनाका विषयमा नगरपालिका वडा नम्बर 1 ले गरिरहेको गतिविधिलाई हामी जोड्दैछौँ र त्यो गतिविधिले दिएको उपलब्धिका विषयमा पनि कुराकानी गर्दैछौँ। सँगसँगै अन्य केही विकास निर्माणसँग जोडेर पनि हामी कुराकानी गरिरहेका छौँ। र अब तपाईँ युवा समितिको संयोजक पनि हुनुहुन्छ, खेलकुद तथा युवा समितिको संयोजक पनि हुनुहुन्छ। मैले अलिकति यसमा युवाको भूमिकाबारे पनि जोड्न खोजेँ। हुन त पटक पटक यो कुरा जोडि नै रहेको छ र अहिले एकदमै सक्रिय जनसङ्ख्या भनेको युवा हो र युवाको सङ्ख्या धेरै नै छ। यद्यपि युवाहरूको एउटा अलिकति राजनीतिप्रति र समाज विकास निर्माणप्रति त्यति धेरै आकर्षण देखिँदैन, अलिकति बढी वितृष्णा नै छ र एक किसिमको के भन्छ माहौल कस्तो छ त्यही अनुसार चाहिँ व्यवहार देखाउने पद्धति पनि हामीले देखिरहेका छौँ। मैले यहाँनिर अब नगरपालिका वडा कार्यालयले युवाहरू परिवार र समाजप्रति जिम्मेवार भएनन् भनेर पनि हामी भनिरहेका छौँ र यसको ठोस नीति कार्यक्रम पनि देखिएन, पुरानै धर्राको मात्र भयो हाम्रा कार्यक्रमहरू भन्ने गुनासो पनि छ। मैले अलिकति यसमा हाम्रो कार्यक्रम चाहिँ अब कसरी अगाडि बढ्नुपर्ने हो जस्तो लाग्छ?
अब यसमा वडा कार्यालय नगरपालिकाले यो युवा र विद्यार्थीहरूलाई समेट्ने प्रयास नगरेको होइन। समय अनुसार जुन कार्यक्रमहरू राख्दै अगाडि बढेको पनि छ र धेरैजसो विद्यार्थीहरू +2 भइसकेपछि विदेश मोह भएका कारणले गर्दाखेरि सबै विद्यार्थी युवाहरूमा विदेश जाने मोह जस्तै भएको र वडा कार्यालयले भन्नुपर्दाखेरि प्रत्येक दिन जसो विदेशमा जाने जुन विद्यार्थीहरू छन् ती विद्यार्थीहरूको लागि सिफारिस दिनेमा हामी प्रत्येक दिन जस्तै नै भइराखेको युवाहरू
युवाको लागि चाहिँ वडा कार्यालय सिफारिस केन्द्र जस्तै भयो।
भइसकेको छ।
हजुर।
त्यो अनुसार हामीले विद्यार्थीलाई युवाहरूलाई समेट्ने प्रयास नगरेको पनि होइन। धेरै युवाहरू अहिले समाजसेवा राजनीतिप्रति खासै चासो राखेको पाइँदैन। उनीहरू राजनीतिक र सामाजिकलाई नकारात्मक रूपमा लिइरहेको र त्यसबाट टाढा हुने खोज्दैछ र उनीहरूको दृष्टिमा राजनीति भनेको तोडफोड गर्ने, भागबन्डा गर्ने र कमिसन खाने र आगजनी गर्ने जस्ता अराजक कामहरू ठान्छन्, जसलाई जुन ढाँट्ने, छल्ने, झुट बोल्ने र देश लुट्ने सम्झन्छन्। राजनीतिबारे बुझ्दै नबुझेको कतिपय जुन राम्रा र असल युवाहरू छन्, जुन राजनीतिबारे बुझ्दै बुझेकाहरू पनि असल व्यक्तित्व अथवा असल युवाहरू पनि यो भ्रम फैलिरहेको हामीले पाइरहेका छौँ भने राजनीति भनेको देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने हो र वडा कार्यालय भनेको वडावासीहरूको साझा संस्था हो र वडा कार्यालय भनेको वडावासीहरूको इमान्दारीपूर्वक गर्ने काम गर्ने संस्था हो। असल र युवा विद्यार्थीहरूले सामाजिक कार्यमा लाग्न आवश्यक छ र साथसाथै यो सचेत हुनु पनि आवश्यक छ भन्ने कुरा हामीले युवाहरूलाई सम्झाउने बुझाउने काम पनि हामीले नगरेको होइन। जुन देशमा परिवर्तन आउने कुरा बुझ्ने र बुझाउने काम पनि जुन वडा कार्यालयले गर्दै आएको छ र गर्दै जानेछ र विभिन्न विचार भएको पुरानो युवा पुरानो हुँदैन, मान्छे जोस भए पनि उसको विचार नयाँ छ भने अथवा उसको ज्येष्ठ नागरिक छ भनेदेखि उसको विचार यदि युवा नै छ भनेदेखि अथवा सामाजिक क्षेत्रमा काम गर्ने छ भनेदेखि शारीरिक रूपमा त्यो ज्येष्ठ हुन सक्छ तर विचारले युवा नै हुनेछ भने हामीले उहाँहरूलाई झन् सक्रिय बनाउनको लागि समय अनुकूल हामीले कार्यक्रमहरू राख्दै उहाँहरूलाई बोलाउने प्रयासहरू हामी गर्दैछौँ र आगामी दिनमा पनि गर्दै जानेछौँ। र साथसाथै जुन रूपमा वडाभित्र हामीले जुन तथ्याङ्क सङ्कलन गर्ने क्रममा धेरैजसो युवाहरू अथवा नगरभन्दा बाहिर जिल्लाका जुन विद्यार्थीहरू युवाहरू छन् र ती युवा र विद्यार्थीहरूमा आएको विकृतिलाई पनि हामीले कसरी समाधान गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। जनप्रतिनिधिहरू, स्थानीय समाजसेवीहरू। हाम्रो वडा नम्बर 1 मा पोखरी र खुल्ला ठाउँ भएको कारणले गर्दाखेरि विभिन्न क्षेत्रका आएर बस्ने र विकृतिमा फँसेकाहरू पनि भएको छ र त्यो भइरहेको छ र त्यसमा त्यो समस्या समाधान गर्नको लागि हामी जनप्रतिनिधि पनि बस्छौँ र साथसाथै जुन प्रहरीसँग पनि हामी बस्दै यो विषयमा छलफलको विषय हामीले राखेर काम गर्दैछौँ। र यो जेनजी आन्दोलन पश्चात जुन प्रहरीहरू स्थलगत रूपमा जुन अलि समस्याको विषय जस्तो भइराखेको छ र उहाँहरूसँग हामीले छलफल गरेका छौँ। यो नयाँ नयाँ बस्ती र यो विभिन्न ठाउँमा खुला ठाउँमा त्यो हामी गस्ती अथवा जुन रूपमा त्यो उहाँहरूलाई सम्झाउने बुझाउने र त्यो अनुसार हामी अगाडि बढ्छौँ र आगामी दिनहरूमा पनि प्रहरीसँग हामी छलफल गरेर अगाडि बढ्छौँ।
गस्ती चाहिँ अलिक पुगेन भन्ने। पक्कै पनि युवा उमेरका कुरा मात्र होइन, विचारका कुरा पनि हुन् भन्नेमा कुनै दुईमत नै छैन। यद्यपि युवा उमेरका युवा विद्यार्थीहरू पनि गलत बाटोमा लाग्नु समाजको लागि पनि एउटा घातक विषय नै हो र त्यसका लागि समाज, परिवार सँगसँगै स्थानीय सरकार र वडा कार्यालय जिम्मेवारी लिनुपर्ने आवश्यकता अहिले छँदैछ। र अब नीतिगत कुरामा विशेष त मैले अघि पनि भने, नीतिगत कुरामा अब नगरपालिकाले यसमा अब स्पष्ट नीति भन्दा पनि कार्यक्रम त आवश्यकता छँदैछ, तर नेपाल सरकार आफै पनि नीतिगत रूपमा यसमा त्यति धेरै सकारात्मक नदेखिएको कारण पनि अहिले युवाहरू स्वरोजगार हुन सक्ने अवस्था देखिएन या त्यो सम्भावना नभएकै कारण पनि विदेशिनु अस्वाभाविक छैन भन्ने एउटा मत पनि छँदैछ। त्यसैले पनि यो भक्तपुरमा मात्र होइन कि समग्र नेपालमै यो समस्या छ जस्तो लाग्छ र यसमा समग्र रूपमा भक्तपुर एउटा उदाहरणीय रूपमा लाग्न सकोस् भन्ने शुभेच्छा पनि छ र नेपाल सरकारले पनि यसमा केही न केही ठोस कदम चाहिँ चाल्नुपर्छ, होइन भने अब सबै युवाहरू विदेशी पछाडि यहाँ बाँकी हुने त्यही आर्थिक रूपमा भन्दा पनि एउटा उमेरगत हिसाबले प्रौढ जनता मात्र बाँकी हुन बेर हुँदैन। यो त्यति सकारात्मक सन्देश पक्कै पनि जाँदैन। अब लगभग कार्यक्रमको मैले अन्त्य अन्त्यतिर जोडेँ। अब खेलकुदको विषय पनि मैले थोरो छोटोमा जोडेँ। अब केही समय अगाडि विद्यालय स्तरीय खेलकुद गतिविधि, खेलकुद प्रतियोगिता समाप्त भइसकेको छ, यसमा हामीले थप कुरा गर्न चाहिनँ। अब एउटा यो वर्षको खेलकुद गतिविधि एउटा अर्को बाँकी छ, तपाईँकै नेतृत्वमा हुने अन्तर्नगरको तयारी, यसमा अलिकति मलाई बताइदिनुहोस् न, के छ तयारी?
सर्वप्रथम त भक्तपुर नगरपालिकाको आयोजनामा मङ्सिर 25 गतेदेखि पुस 1 गतेसम्म सम्पन्न विद्यालय स्तर खेलकुद प्रतियोगिता सभ्य र भव्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने जुन 15वटा खेलका नगर सङ्घ र जिल्ला सङ्घ, रेफ्री, टिम कोच र सञ्चारकर्मी लगायत विशेष गरी खोपसलाई धन्यवाद दिन चाहन्छौँ। जुन भक्तपुर नगरपालिकाले यस वर्ष पनि 84वटा विद्यालयहरू सहभागी गराई 3456 जना विद्यार्थीहरू बीच प्रतिस्पर्धा 15वटा खेलमा भए र यही माघ 1 गते र 2 गते पनि हामीले जुन राष्ट्रपति कप भनेर हामीले volleyball, athletics, wushu, kabaddi, taekwondo, karate खेलको राष्ट्रपति कप छनौट प्रतियोगिता हामी गर्दैछौँ। र नेपाल मजदुर किसान पार्टीको घोषणापत्र अनुसार उल्लेख भएअनुसार हामी अन्तर्नगर खेलकुद प्रतियोगिता पनि प्रत्येक वर्ष गर्दै आएको छ। यस वर्षको लागि पनि हामी विभिन्न जिल्ला सङ्घ र नगर सङ्घसँग हामीले छलफल गर्दैछौँ, कुन खेललाई हामीले यस वर्ष अन्तर्नगर खेलकुद प्रतियोगिता गर्ने भनेर उहाँहरूसँग छलफल गर्दैछौँ। उहाँहरूको निष्कर्ष र नगरपालिकाको निर्णय नै हाम्रो अन्तिम निर्णय हुनेछ। त्यो अनुसार अन्तर्नगर हामी फागुन महिनामा गर्ने लक्ष्य राखेर हामी अगाडि बढ्दैछौँ।
ओके, अब यसको लागि चाँडै सूचना आउने आशा पनि गरौँ। र आजको कार्यक्रममा हामीले विशेषतः भक्तपुर नगरपालिका वडा नम्बर 1 ले श्रावण महिनादेखि हालसम्म भएका गतिविधिसँग जोडेर समीक्षात्मक छलफल गऱ्यौँ र लगभग कार्यक्रमको अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण जनताहरूमा भक्तपुर नगरपालिका वडा नम्बर 1 को तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
जुन प्रत्येक पल्ट म ख्वपसमा आउँदाखेरि खेलकुदको पूर्वाधारको विषयमा छलफल हुन्छ। त्यो अनुसार जुन भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको घोषणापत्रमा जुन स्विमिङ पुल बनाउने अथवा पौडी पोखरी बनाउने जुन लक्ष्य राखिएको छ यस वर्षको घोषणापत्र अथवा 79को चुनावको घोषणापत्रमा यस वर्ष हामीले जुन प्राविधिकहरूलाई सात डपाटको पौडी पोखरी लगायत नेपालको विभिन्न पोखरीहरूमा हामीले अवलोकन भ्रमण गराइसकेका छौँ र त्यो अनुसार इस्टिमेट र डिजाइन तयार भइसकेपछि हामी चाँडै नै पौडी पोखरी निर्माण गर्ने लक्ष्य राखेका छौँ भने जुन नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्षज्यूले यो विद्यालय स्तरको खेलकुद प्रतियोगितामा वा अथवा यो अन्तर्नगरमा एकचोटि उहाँले बोल्नुभएको थियो, यो जुन शहीद स्मृति खेल मैदानमा अहिले जुन उपभोग गर्न नआएको कारणले गर्दाखेरि यो धेरै वर्ष भइसकेपछि यो जनताको हुन्छ भन्ने कुरा उहाँले बोल्नुभएको छ र त्यो अनुसार शहीद स्मृति खेल मैदानलाई स्तर उन्नति गर्ने नगरपालिकाले सोच राखेको कुरा म यहाँहरूमा जानकारी गराउँदै जुन वडा नम्बर 1 वडाको नगरको समग्र विकास निर्माण, शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायत यसरी नगरवासीहरू, वडावासी अथवा जनताहरूलाई जुन जानकारी दिने उद्देश्यले ख्वपसले जुन हामीलाई बोलाएर यसरी कार्यक्रम राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको लागि यो विशेष समय दिनुभयो र भक्तपुर नगरपालिका वडा नम्बर 1 ले श्रावणदेखि हालसम्म भएका गतिविधिबारे एकदमै प्रश्न पारिदिनु भयो र सँगसँगै जनताका गुनासो र आवश्यकताका विषयमा र परिवर्तित आवश्यकताको विषयमा पनि कुराकानी राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको सोमबारको विषयमा छौँ र आजको विषयमा हामीले भक्तपुर नगरपालिका वडा नम्बर 1 को यो 2000 आर्थिक वर्ष 82-83 को यो अर्धवार्षिक समीक्षाको रूपमा हामीले गतिविधिबारे समीक्षा गऱ्यौँ र तपाईँलाई आजको बसाइ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपस KHWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको विषयमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी पनि बिदा हुन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।